के छ खुलाउन मिल्छ सिसिटिभीमा के देख्नुभयो? त्यो सिसिटिभी फुटेज नेपाल प्रहरीलाई उपलब्ध गराउनु भयो के छ?
त्यो त खै अब त्यो चाहिँ मलाई पनि थाहा छैन होइन। देख्न चाहिँ मैले चाहिँ हेर्न चाहिँ हेरेँ, अघि हेरेको आउनु भएको थियो, उहाँले चाहिँ देखाउनु भएको, अब हेर्न चाहिँ देखिएछ।
थोरै घाँटी नै रेटेको भन्ने कुरा भयो।
अब देख्दा चाहिँ ठ्याक्कै स्कुटी त्यहाँ रोकेर कल गरे जस्तो चाहिँ देखिन्छ होइन। त्यो गर्दा गर्दै उसले यहाँबाट दौडिँदै गएको देखिन्छ, दौडिँदै जाँदाखेरि स्कुटीमा तानेर एकैचोटि लडाछ होइन। लडाइसकेपछि अब न्याके देखेछ, यसो यसो गरेपछि त्यो चक्कु चाहिँ फेरि देखिएको छैन होइन। यसो यसो गरेपछि देखियो त्यति चाहिँ।
अब यहाँनिर नेपाल प्रहरीले अहिले अनुसन्धानको क्रममा त्यहाँ धेरै बेर पछाडि उता झाडीमा पनि खोज्नु त्यहाँनिर चक्कु भेटियो भन्ने सुनियो, के हजुरले केही देख्नुभयो, केही जानकारी पाउनुभयो?
फेरि अब त्यहाँ त चक्कु चाहिँ पायो भन्ने सुनेको हो। फेरि आफू म यता आएँ नि त, फेरि यता आएँ, फेरि त्यहाँ लगिसक्नु
ए हजुर, होइन अलिकति हजुर नेपाल प्रहरीसँग सँगसँगै देखिनु भएको थियो, त्यही भएर मैले सोध्दैछु कि।
त्यो फेरि चक्कु चाहिँ मैले देख्न भ्याइनँ।
ए के छ यहाँ केही साक्षी प्रमाणहरू बस्नुभयो?
त्यो त बसेको छु म, बसेको छु।
बस्नुभयो के के हिसाबले बस्नुभयो, के भनेको छ त्यहाँनिर? यहाँ रगतको आल भेटियो भनेर अथवा चाहिँ यो लास ढलेको अवस्थामा देखेँ भनेर के हिसाबले हजुर साँची बस्नुभयो यहाँ?
त्यो त अब यहाँ होइन, छिमेकीको नाताले होइन, तपाईँकै घरको अगाडि बस भएको भएर उहाँले गर्नु लाग्यो, त्यति मात्रै हो।
त्यति मात्रै हो। अब के छ त हजुरले अब यो टोलमा यति ठुलो घटना घट्यो, यो हत्यारालाई यो अपराधीलाई कस्तो सजाय भइदिए चाहिँ हुन्थ्यो भन्ने हजुरको चाहना छ?
अब यस्तो गर्ने मान्छेलाई सकेसम्म जन्म कैद हुनुपर्छ कि अब कि फाँसी हुनु पऱ्यो। फाँसीको त नियमै छैन होइन। सकेसम्म सरकारले बनाइदिँदा राम्रो, फेरि अरू पिँढीलाई होइन त्यस्तो नहुन सक्छ नि त, गर्न सक्दैन।
हुन्छ, समय दिनुभयो, धन्यवाद।
Thank you.
गर्दाखेरि यहाँ प्रहरीले अनुसन्धानको लागि तीव्र रूपमा अगाडि बढेका छन्, जहाँ तपाईँहरूलाई हामीले देखेका छौँ, जहाँ एउटा सानो के हो भेटेको, एउटा सानो टुक्रा भेटेको अवस्थामा लागेको छ र जहाँ प्रहरीले लिगिसकेको छ, जहाँ यो के हो वास्तविकता र जहाँ प्रहरीले अनुसन्धान र जहाँ एउटा सानो टुक्रा भेटिसकेपछि अनुसन्धानका लागि लागेको अवस्थामा रहेको छ, जहाँ नेपाली प्रहरीले अनुसन्धानका लागि एउटा सानो टुक्रो भेटेपछि यहाँ स्थानीयहरू आक्रोश भएका छन्, जहाँ प्रत्यक्षमा तपाईँहरूलाई हामी देखेका छौँ, जहाँ एउटा सानो शङ्कात्मक वस्तु भेटिसकेपछि प्रहरीले आफ्नो अनुसन्धानको लागि अगाडि बढेका छन्, जहाँ एउटा सानो वस्तु भेटिसकेपछि यहाँ प्रहरीले अनुसन्धानको लागि अगाडि बढेको छ, जहाँ हामीले तपाईँहरूलाई देखेका छौँ, जहाँ प्रहरीले सानो टुक्रा वस्तु भेटिसकेपछि अगाडि बढेका छन्, जहाँ के हो त्यो वास्तविकता र पत्ता लगाउनको लागि गएको हुन सक्ने एउटा आशंका भएको पनि तपाईँहरूलाई हामीले जानकारी दिएका छौँ, जहाँ सानो एउटा केही टुक्रा भेटिसकेपछि सानो के हो र यहाँ वास्तविकता यहाँ प्रमाण के हो खोज्ने र अनुसन्धान गर्ने अगाडि बढ्नको लागि एउटा सानो टुक्रा वस्तु भेटिसकेपछि जहाँ यो चाहिँ हिजो भएको ठाउँ रहेको छ, जहाँ हामीले एउटा हामीलाई शङ्कात्मक वस्तु भेटिसकेपछि जहाँ 7:30 बजी।
भन्नाले हिजो नेपाली ब्रो यतै डुलेको देख्नु भएको थियो?
होइन, त्यो एकजना भाइले भनेको
ए
होइन, तल चाहिँ देखाएको अरे उता भनेन यहाँ मुनिको उता तलको
ए भनेपछि ऊ रुगिराखेकै रहेछ भनौँ न यहाँ।
होइन, पाउनु त यहीँ होला बसेको।
घर त यसको अन्तै बस्छ, घर त अन्तै बस्छ, यसको घर तल पनि छ, बुढी चाहिँ
हजुर घर त तिनवटा छ अरे भने सुनिन्छ त, तिनवटा भनेको सुने त मैले।
दुईवटा घर हो, दुईवटा घर
त्यो चाहिँ मलाई थाहा भएन, एउटा यहाँ छ, एउटा सनफलाको अनि एउटा कहाँ छ लिल्यानीमा छ कि भन्छ यहाँ सबै घरहरू चाहिँ लिल्यानीमा भने
होइन, तर बडा बढी छुट्टै बस्छ कि।
लिल्यानीमा चाहिँ परेको घरहरू सबै।
स्थानीयको भनाइअनुसार हिजो 7-7 बजे यहाँनिर नेपाली ब्रो लुकिरहेको र
दर्शकबिन, जहाँ स्थानीयको भनाइअनुसार नेपाली ब्रो लुकेर बसेको अवस्थामा आफ्नो श्रीमतीलाई लुकेर बसेर आक्रमण गरेको भन्ने पनि खुल्न आएको छ र जहाँ घटनास्थलमा हामी रहेका छौँ, जहाँ तपाईँहरूलाई हामीले देखाइरहेका छौँ सामाजिक सञ्जालमा अति नै भाइरल
अपराधीको नाममा नाम राख्न सफल भएको
नेपाली ब्रो जहाँ आफ्नै श्रीमतीको हत्या गरेको र जहाँ नेपाली ब्रोले जहाँबाट हामीले तपाईँहरूलाई देखाइरहेका छौँ, जहाँ एउटा नेपाली प्रहरीले एउटा दोषी र साँची प्रमाण के हो त्यो उसको लागि
जो चाहिँ नेपालको नाम राख्छ नेपाल आर्मीको सुविधा, नेपाल आर्मीको सुविधा अनि यहाँनिर यसरी प्रमाणहरू जुटाउँदै स्थानीयले भनिसकेको
जहाँ तारकेश्वर 6 पोइन्टरमा आइपुगेका छौँ, जहाँ प्रहरीले एउटा अनुसन्धान गर्नको लागि एउटा सानो टुक्रा भेटिसकेपछि जहाँ प्रहरीले
पक्कै पनि उहाँको
दर्शकवृन्द, जहाँ पक्कै पनि नेपाली ब्रोको एउटा सानो टुक्रा सामान भेटिसकेपछि प्रहरीले अनुसन्धान गर्नको लागि यहाँ नेपाली ठाउँबाट गएको छ र जहाँ नेपाली ब्रोले आफ्नो श्रीमतीको हत्या गरेको भन्ने पनि प्रमाण खुल्न आएको छ।
अब ऊ पनि त बच्नै छिर्या हो नि बिचरा, ज्यान जोगाउनै छिर्या हो नि।
दर्शक तपाईँलाई हामीले देखाइरहेका छौँ जहाँ हिजो नेपाली ब्रोले आफ्नै श्रीमतीलाई लखटी लखटी हत्या गरेको भन्ने खुल्न आएको छ र तपाईँहरूलाई हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ, जहाँ नेपाली प्रभुले नाम चिन्ने आएको व्यक्तिले आफ्नै श्रीमतीको हत्या गरेको भन्ने प्रमाण यहाँ प्रहरीले यहाँ अनुसन्धान गरिरहेको छ, जहाँ व्यक्तिहरू खोजी कार्यहरू तीव्र रूपमा भइरहेको छ र तपाईँहरूले देख्न सक्नुहुनेछ, जहाँ हिजो नेपाली ब्रोले आफ्नै श्रीमतीलाई हत्या गरेको भन्ने
च्याप्प समाएर पछाडि स्यात्तै पारिदियो। अब मान्छे त बित्यो, हामीले मकै मार्न नि भएन। के मन्त्र जप जस्तो गरेर स्थानीयहरूको ठुलो भिड छ। यति बेला नेपाल प्रहरीहरू सूक्ष्म अनुसन्धानमा हुनुहुन्छ, के कारणले कसरी यहाँ हत्या भयो के भयो भनेर हामी अहिले यहाँ तपाईँहरूलाई देखाइरहेका छौँ।
जहाँ प्रत्यक्ष रूपमा तपाईँलाई हामीले देखाइरहेका छौँ र नेपाली ब्रोले आफ्नै श्रीमतीको हत्या गरेको भन्ने खुल्न आएको छ र जहाँ तपाईँहरूलाई हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ, जहाँ आफ्नै श्रीमतीको हत्या गरेको भन्ने प्रहरी र यहाँका स्थानीयहरूले बताइसकेका छन्, जहाँ आफ्नै श्रीमतीको हत्या
भएका छन्। छोराहरू यति बेला कता जाँदैछ भन्ने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ घर यहाँबाट अलिकति टाढा पनि रहेको छ र यहाँ अगाडि चाहिँ बाटो बन्द भइसके पछाडि
किन
दर्शकवृन्द, घटना घटेको स्थानीय यो सो यहाँका स्थानीयका अनुसार यो बाटोमा लखेट्दै लखेट्दै यहाँ आइपुगेपछि चाहिँ
उहाँले आफ्नो श्रीमतीलाई छेकी बाटो आउने क्रममा उहाँबाट यो बाटो छिर्नु र यो बाटो पनि अलिकति अगाडि बन्द भइसके पछाडि अगाडि
बताउनु भयो र यहाँ छिरिसकेपछि कतैबाट जाने र निस्किने बाटो नभइसकेपछि जो चाहिँ नेपाली ब्रो भनेर चिनिने कुमार
स्थानीयको भनाइअनुसार उहाँ चाहिँ यहीँ नै
जनाएका छन् भने हामी यतिखेर घटना घटेको हिजो बेलुका रहेको छ भने आज यतिखेर चाहिँ बिहानै नेपाल प्रहरीको अनुसन्धानमा यहाँ आइपुग्दाखेरि
स्थानीयहरूको
दर्शकवृन्द, जहाँ हिजो घटना घटेको थियो, जहाँ नेपाली ब्रोले आफ्नै श्रीमतीको हत्या गरेको भन्ने प्रमाण खुल्न आएको छ, जहाँ आफ्नो श्रीमतीलाई बाटोबाट लखट्दै आउँदाखेरि आएको र जहाँ यो बाटो जाँदाखेरि कहीँ जान नसकेपछि श्रीमतीलाई हत्या गरेको भन्ने खुल्न आएको छ र जहाँ तपाईँहरूले देखिसक्नुभएको छ, जहाँ एउटा सानो प्रमाण भेटेको भन्ने पनि यहाँ प्रहरीले सूक्ष्म अनुसन्धान गरेको छ, जहाँ तपाईँहरूलाई हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ, जहाँ आफूले आफ्नै श्रीमती हत्या गरिसकेपछि नेपाली ब्रो आत्मसमर्पण गरी बालाजु चौकीमा भेटिसकेको भन्ने पनि खुल्न आएको छ र जहाँ तपाईँहरूलाई हामीले प्रत्यक्ष रूपमा देखाइरहेका पनि छौँ, यहाँ स्थानीयवासीहरूले आफ्नै श्रीमतीको हत्या गरिसकेपछि जहाँ स्थानीय र प्रहरीको अनुसन्धानबाट खुल्न आएको पनि बताइएको छ र जहाँ हामीले तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ, जहाँ आफ्नै श्रीमतीको हत्या गरेको ठाउँमा हामी तपाईँहरूको सामु आइपुगेका छौँ र जहाँ तपाईँहरूलाई हामीले देखाइरहेका पनि छौँ, जहाँ स्थानीयहरूले पनि आफ्नो हत्या गरेको भन्ने कुरो भइसकेको पनि छ र जहाँ तपाईँहरूलाई हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। र ल हेर्न सक्नुहुन्छ यहाँ जहाँ विभिन्न ठाउँबाट के हो र वास्तविकता भन्ने पनि खुलेको छैन भन्ने पनि जानकारी प्राप्त भइसकेको छ। र जहाँ स्थानीय र नेपाली धेरै ठाउँमा र समाज कता गइरहेको छ भन्ने पनि अहिले यहाँ धेरै धेरै ठाउँमा आवाज उठिसकेको छ र जहाँ तपाईँहरूलाई हामीले प्रत्यक्ष रूपमा देखाइरहेका पनि छौँ, जहाँ प्रहरीले अनुसन्धान गरेको छ र जहाँ प्रहरीले नेपाली ब्रोले हत्या गरेको भन्ने पुष्टि अझै पनि नभइसकेको जानकारी प्राप्त भइसकेको छ, जहाँ नेपाली ब्रोको नामले परिचित रहेका थिए, जहाँ छिमेकीहरूले विभिन्न ठाउँबाट।